माया लार नछोड आधैमा, आगुम साल त छोरो नि काँधैमा।
चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले इन्द्रेणीबाट खुलाए विवाहको पहिलो वर्ष नै घोर्ले छोरो पाउने। गायक चिज गुरुङले विवाहको एक वर्षपछि गायिका निर्जला गुरुङसँग घोर्ले छोरो माग्दै यसरी दोहोरीबाट समावेश गरेका छन्। के साँच्चीकै गायिका निर्जला गुरुङले बिहेको पहिलो वर्ष नै घोर्ले छोरो जन्माउलिन् त? आउनुहोस्, यसो भिडियोको माध्यमबाट दोहोरीकै माध्यममा हामीले चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका लोकप्रिय बन्दै गएका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले केही वर्ष अगाडि पहिला मात्रै इन्द्रेणीबाट सार्वजनिक गरेका एउटा लाइभ दोहोरी, जसमा निकै दमदार शब्दहरू प्रहार गरिएको हुन्छ। एकअर्काप्रतिको माया र सद्भाव, विवाहपछि के के गर्ने हो भन्ने प्लानिङ साथ लाइभ दोहोरीमा समावेश गरिएको छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको टुक्का यस्ता रहेका हुन्छन्। माया लाएर नछोड आधैमा, अर्को साल त छोरानी काँधैमा भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई टुक्का प्रहार गर्दा गायिका निर्जला गुरुङले यसरी माफी माग्दै भन्छिन्, के भयो खै मेरो मन उड्यो, अहिले बच्चा नपाम है बुढो भन्दै गायिका निर्जला गुरुङले गायक चिज गुरुङसँग अझै थप केही जानकारी दिएकी छिन्। अहिले बच्चा नपाइकन आफूले सङ्घर्ष गर्ने जानकारी समेत गराएकी छिन्। गायक चिज गुरुङ भने घरको दबावले गर्दा अर्को वर्ष घोर्ले छोरो जन्माउनुपर्छ भन्दै बाधा गरिरहेका छन्। दुवैको माया र प्रेमको लाइभ दोहोरी तपाईँहरूले हेर्नु भएको छैन भने इन्द्रेणी लाइभ दोहोरीबाट सार्वजनिक भएको छ। तपाईँहरूलाई गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडी कतिको मनपर्छ? साङ्गीतिक जोडीबाट रियलको जोडीमा हुने धेरै दर्शकहरूको भनाइ छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा जानकारी गराउनुहोला र भिडियोलाई सम्मान स्वरूप एउटा लाइक र सेयर गर्न नबिर्सिनुहोला। मनमा लागेको प्रतिक्रिया कमेन्टमा उल्लेख गर्नुहोला। भिडियोलाई सेयर गरिसक्नु भएको छ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।
के भयो खै मेरो मन उड्यो, अहिले बच्चा नपाम के